दर्शकवृन्द, एकदमै खुसीको खबर छ, जहाँ मैले केही दिन अगाडि मात्रै एउटा भिडियो निर्माण गरेको थिएँ जो सीता मगर र नरबहादुर मगरको, जहाँ उहाँहरू दुवैजना चाहिँ अशक्तता हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ काम गरेर खाने जीविकोपार्जन गर्ने स्थिति थिएन, निकै दयनीय अवस्थामा रहेको थियो।
18 बस्नुहुने दाइले लन्डनबाट पठाइदिनु भएको सहयोग यसको तपाईँहरूलाई हामी दिँदैछौँ।
यो एउटा पनि निकालौँ होला।
हजुर, यो दुईटा तन्ना सोलु पुरानो उहाँको पुस्तौली सोलु नेचा बस्नुहुने, हाल धरान 18 बस्नुहुने सोमबहादुर राई, उहाँ दाइले चाहिँ युके लन्डनबाट उहाँहरूको लागि 40,000 रुपियाँ पठाइदिनु भएको रहेछ।
यति
ल, यो श्रीमान श्रीमतीलाई सीता मगर र नरबहादुर राईलाई औषधि खाने सुगरको बिरामी उहाँलाई हुनुहुन्छ नरबहादुर।
ल पैसा
अनि
धेरै धेरै लाखौँ लाख धन्यवाद।
पुगोस् भनिन्छ नि, यो सत्य साबित भएको छ उहाँको लागि र उहाँले धेरै सहयोग गर्नुभएको छ भन्ने पनि सुनिसकेको छु मैले।
हस्, धन्यवाद भाइ। हाम्रो मिडियाको भाइहरू सबै यहाँ हाम्रो टोल विकास समितिको हाम्रो अध्यक्षज्यूहरू, सचिव, अब यहाँ हाम्रो मणि भाइ हाम्रो टोल विकास समितिको हो। मेरो नाम चाहिँ मातृका राई हो। यहाँ हाम्रो टोल विकास समितिको नाम चाहिँ बटपुर साकेला टोल विकास समितिको अध्यक्ष म मातृका राई। र यहाँनिर हामी कसरी अहिले हिजो पनि यसरी नै सानो इन्टरभ्यू यो अपाङ्ग भाइ बहिनी हाम्रो टोल विकास समितिको नरबहादुर मगर र सीता मगर, उहाँहरू दुवै दम्पतिको जिन्दगी अपाङ्ग भेटघाट भएको अब भर्खर भर्खरै अब हामीलाई पनि दुवैजना अपाङ्ग रहेछ भनेर थाहा भयो। र हामीले हिजो मात्रै केही सहयोगी मनहरूलाई यस्तो अशक्त जिन्दगीलाई केही सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि आज हामी यहाँ यो भिडियो बनाउँदैछौँ भन्दै उहाँहरूको इन्टरभ्यू लिएको थियौँ। र हाम्रो सोलु पुरानो उहाँको पुस्तौली सोलु नेचा बस्नुहुने, हाल धरान 18 बस्नुहुने सोमबहादुर राई, उहाँ दाइले चाहिँ युके लन्डनबाट उहाँहरूको लागि 40,000 रुपियाँ पठाइदिनु भएको रहेछ। उहाँहरूको उद्धार गर्नलाई अथवा उपचार गर्नलाई उहाँहरूलाई सहयोग पठाइदिनु भएको रहेछ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामी यहाँनिर सरसामानहरू किनेर लुगाफाटादेखि लिएर नुन तेल अब रासिनहरू सबै उहाँ दाइले भन्नुभएको थियो। दाइ तपाईँलाई धन्यवाद, तपाईँले यो भिडियो हेरेर एकदम खुसी मानिदिनु होला। तपाईँले जसरी सहयोग गरिदिनु भयो त्यसरी यहाँको हामी स्थानीयवासी अथवा अब सबैजनाले यो देश विदेशबाट हेरिराख्नु भएको छ। तपाईँले यो सहयोग गर्नुभएको सबैले हेरेर उहाँहरूले पनि यस्तो गर्नुपर्ने रहेछ, उहाँ सोमबहादुर राईले पनि यतिसम्म गर्नुभएछ भनेर हामी मानवताको नाताले यस्तो यस्तो काम पनि गर्नुपर्ने रहेछ भनेर सबैजनाले सिकिदिनु होला भनेर पनि हामी धेरै आह्वान गर्न चाहन्छौँ। र दाइले पठाइदिनु भएको पैसाको त्यो सामानहरू तपाईँहरू दुई चारजना भएर यो तपाईँहरूले वितरण गरिदिनुहोस्, उहाँहरूलाई के के को आवश्यक छ गरिदिनुहोस्। उहाँहरूलाई हेर्दाखेरि धेरै दुःख लाग्यो, तपाईँहरूले यो भिडियो बनाउनु भएको रहेछ बहिनी भनेर दाइले हिजो हामी बोलेको थियौँ। र आज त्यो पैसा हामी दाइले पठाइदिनु भएको सहयोगको पैसा रिसिभ गरेर सामान आउने हामी यहाँ किनिदिएर थोरै चाहिँ फेरि उहाँले यो भाइले नरबहादुर राई मगरले चाहिँ सुगरको औषधि खाओस् भनेर पनि हामी अलिकति यहाँ बचत गरेर पनि ल्याइदिएको छौँ दाइ। र यो तपाईँले हेर्नुहोस्, अब म पनि तपाईँको बहिनी हो, यहाँ तपाईँहरूको भाइहरू हामी सबै एउटा मानवताको नाताले जो सोचेर पठाइदिनु भएको थियो त्यो हामीले पनि यहाँ गर्दैछौँ। हजुरको नाम लिएर हजुरलाई अब हामी अहिले देखादेखि नभए पनि हजुरको कामलाई एकदम धन्यवाद दिँदै यहाँ गर्दैछौँ। अब भाइ बहिनीलाई हामी उहाँबाट आएको सहयोग चाहिँ यो वितरण गर्नु चाहिँ अब सुरु गरौँ न त है।
पक्कै पनि पक्कै बोलाउँ उहाँहरूलाई, बोलाउँ त ल।
हजुर हजुर, लु आउनुहोस् तपाईँहरू। यहाँ सोमबहादुर राई हाम्रो 18 बस्नुहुने दाइले लन्डनबाट पठाइदिनु भएको सहयोग यसको तपाईँहरूलाई हामी दिँदैछौँ।
यो एउटा पनि निकालौँ होला।
हजुर, यो दुईटा तन्ना
यति बेला सोमबहादुर राई उहाँ अत्यन्तै ठुलो मनको
यो कम्मलहरू यो
त्यही माथि राखिदिनु,
धनी, उहाँ चाहिँ युके निवासी हुनुहुँदो रहेछ।
होइन, त्यो त
दुईटा ब्ल्याङ्केट, दुईटा कङ्ना,
उहाँले चाहिँ यति बेला उहाँहरूको निमित्त लत्ता कपडा, खाद्यान्न,
दुईटा ब्ल्याङ्केट 7000को, यो 3000को दुईटा दसना।
के के सामान आएको छ।
यो कति कति परेको मूल्यसहित म सबैजनालाई यो देखाउन चाहन्छु। ल, यो 3000को दुईटा, यो 800को। हजुर, अनि किन बिर्सिनु, अब चढाइ त बिर्सिँदिनँ होला। त्यो मैले यो 3000को, यो 800को होइन, यो 7000को बताइसकेँ होइन। बताइसकेपछि यो रासिनहरूको चामल, तेल होइन, मटर अनि चाना, नुन गरेर 6580 80को
580। यो यसको चाहिँ बिल छैन है।
होइन। यसको त यो सबैको यो भनेको चाहिँ हामीले यो 7000,
कति अरे?
7000
यो 3000 दुईटा, यो 800 दुईटा तन्ना, 800 भयो त्यो।
7 3 10, 10,800। यो त्यो नि प्लस गरेर जम्माको सामान अनि प्लस पैसा हाल्नु।
हजुर, त्यहाँ कसैले क्यालकुलेटर गर्दै गर्नुहोस् न त्यहाँ।
प्लस बाँकी भएको चाहिँ होइन, क्यालकुलेटर गर्नु परेन, यति यति भनेर भन्दा भइहाल्यो।
पैसा निस्किएको बिल यो हो, सबैजनाले हेरिदिनुहोस् होइन।
भयो भयो भयो।
हजुर,
उहाँ दाइले नलेखे पनि अथवा फोटो खिचेर पठाइदिँदा पनि हो।
40,000 छ, 40,000।
हुन्छ,
हजुर, अनि यहाँ हाम्रो कति भयो भन्दाखेरि यहाँको
ल, 10,800
10,800, त्यसमा 6580,
अनि 6,000, यसो 17,780, जम्मा 17,780 नै हो।
17,780 जम्मा हो कि होइन? 80।
र बाँकी चाहिँ
यसले कति भयो? 800 भयो।
800,
यो दुईटाले 1000 भयो होइन,
9,000, 18,000 भयो,
18,000
18,000। यहाँ हुनु पर्यो 22,000 होइन त।
22,000।
मैले अब मेरो नाममा आइसकेपछि मैले झिकेपछि मैले यो
ठिक छ, ठिक हो, ठिक
ठिक हो, ठिक हो,
स्पष्ट गराउनु पर्यो नि होइन।
जिम्मेवार
हो हो
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22।
ल, एकदम सही छ, सही, एकदम राम्रो छ।
र हजुर सही छ। ल यो भिडियोमा हेर्नुहोस्, देश विदेशको दाजुभाइ दिदीबहिनीहरू सबैजनाले। अब सबैभन्दा संसारमा अशक्त हुनु नमिठो रहेछ होइन।
बिल पनि यहीँ राखेर
हो,
सक्दाखेरि त हामी जे पनि गर्नु सक्छौँ, कमाएर खानु पनि सक्छौँ होइन, कोहीसँग बाजेर जुझेर लडेर पनि लिन सक्छौँ, तर अशक्त हुनु एकदम नराम्रो नजाति कुरो रहेछ। हाम्रो दरदाजुभाइ दिदीबहिनी सबैजनामा यो अशक्त हुनु अपाङ्ग हुनु नपरोस् हाम्रो भावी सन्तानमा पनि भनेर यो माग गर्छु ईश्वर भगवान्लाई पनि। त्यही भन्दा यो भाइ बहिनीलाई अब म बुझाउँदैछु।
हस्तान्तरण
र अब हाम्रो भाइ बहिनीले पनि हाम्रो सोमबहादुर दाईलाई,
सदुपयोग गरेर खाने हो होइन, दिएको
धेरै धेरै धन्यवाद।
सोमबहादुर दाईलाई पनि के भन्नु चाहनुहुन्छ तपाईँहरू?
उहाँहरूले सहयोग गरेकोमा धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
अब पैसाहरू सदुपयोग गर्ने, बिरामीहरूलाई लागेको लाउने, अब त्यो चाहिँ भन्यो खर्च पनि एउटा सीमितबाट गर्ने हो।
बिरामीलाई हेर्ने ओर्ने।
किनभने अब यस्तो पैसा मनकारी मान्छेले मात्रै दिएको हुन्छ, सबैले दिएको हुँदैन।
खर्च गरेर अब खर्च धेरै ठिक्क गर्नुपर्छ,
त्यस कारणले गर्दाखेरि मिलाई मिलाई खाने हो। अब यो पनि तपाईँहरूले चाहिँ आज 1 2 हजार
ल
राम्रो भन्नु पर्यो।
1,000 पुग्न 3,000 बाँच्नु होइन,
हात नमस्कार गरेर दाई तपाईँले यसरी पठाइदिनु भएको हामीले पायौँ। तपाईँ एउटा मानवताको नाताले धेरै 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 मनमा धेरै सोचनशील व्यक्ति हुनुहुँदो रहेछ। तपाईँसँग हामी धेरै खुसी छौँ। तपाईँको पनि हामीलाई जस्तो यो यसरी सबैजनालाई यसरी धर्म गर्दै सहयोग गर्दै हिँड्नु भएकोमा ईश्वर भगवान् तपाईँलाई पनि एकदम सक्षम आशीर्वाद दियोस् भनेर भन्नु।
सधैँ साथ देऊन्।
ल, पैसा दिएर, पैसा सहित,
पैसा दिनुहोस् ल, पैसा
ल यो
ल पैसा
समात्नु दुईजना तपाईँहरू, ल ल ल दुईजना
श्रीमान श्रीमतीलाई सीता मगर र नरबहादुर राईलाई औषधि खाने सुगरको बिरामी उहाँलाई हुनुहुन्छ नरबहादुर राईलाई, अनि औषधि खाने यो केही सरसामान
मगर
नरबहादुर मगर
नरबहादुर मगरलाई सरसामान केही किनेर उबारेर अलिकति उहाँलाई दबाई खाने पैसा यहाँ बचत गरिदिएको छौँ। यो सबैजनाले हेर्नुहोला। सबैभन्दा प्रथम कुरो हाम्रो सोमबहादुर दाईले मुष्टमा यो 40,000 पठाइदिनु भएको पैसामा सामान किनेर यो बिल सहित दाई यहाँ हामी भिडियो बनाउँदैछौँ, उहाँहरूलाई बुझाउँदैछौँ।
मुष्ट पैसा भनेको चाहिँ 40,000 मुष्ट त्यसै आदमी
भन्दै म यस उमा चाहिँ अब सबैजना हाम्रो भेलामा यो सबै दरदाजुभाइले देश विदेशबाट पनि हेरिदिनु होला भन्दै सोमबहादुर दाईलाई धेरै धेरै लाखौँ लाखौँ हामी धन्यवाद दिँदै बिदा चाहन्छु है त म। हस्त धन्यवाद।
ल धन्यवाद दिनु ल हाम्रो सोमबहादुर दाईलाई।
सोमबहादुर दाईलाई धन्यवाद।
धन्यवाद भन्दै म सहयोग गर्नेमा अपाङ्गहरूलाई धेरै धेरै धन्यवाद।
धेरै
अब यता सीता
सीताले भन, भाइले भनेको त राम्रो बुझ्नुहुन्न।
चेलीले भन्ने बेला
सोमबहादुर दाईलाई धन्यवाद। हामी अपाङ्गहरूलाई सहयोग गर्नुभएकोमा
अनि
धेरै धेरै
धेरै धेरै लाखौँ लाख धन्यवाद।
कतिको खुसी हुनुहुन्छ त सीता चेली?
धेरै
धेरै खुसी छु म,
धेरै खुसी छु।
धेरै खुसी छु म दाईले पठाइदिएकोमा।
हजुर, तपाईँले सोच्नु भएको थियो यसरी उहाँले चाहिँ पठाइदिनुहुन्छ होला भन्ने?
मलाई सोचेको थिइनँ,
यो लत्ता कपडा अनि यो चामल अनि पैसा पठाइदिनुहुन्छ होला भन्ने सोच्नु भएको थिएन?
सोच्नु भएको थिएन।
सोचेको थिएन, सोच्नु भएको थिएन होइन, सोचेको थिएन। भगवान रूपी दाईले पठाइदिनु भयो।
कति पैसा यहाँ कति छ पैसा थाहा भयो नि तपाईँलाई?
पैसा गर्नु।
22,000,
22,220।
22,220 चाहिँ लत्ता कपडा किनेर।
22,220 रुपियाँ छ है। बाँकी सामान किनेको बाँकी उब्रेको पैसा चाहिँ तपाईँलाई औषधि के के गर्नुपर्ने हो घरमा होइन, त्यसको लागि चाहिँ। अब हाम्रो प्रेम सरलाई पनि केही कुरा भनिदिनु मैले आग्रह गरेँ होइन।
हजुर लु
अब प्रेम सर, दिदी बस्नु त्यहीँ।
विशेष चाहिँ सोमबहादुर दाजुलाई एकदम धेरै धेरै धन्यवाद।
अब हिजै मात्रै।
उहाँले जुन अब यहाँको परिस्थितिलाई बुझेर जुन हामीले अब मिडिया मार्फत, विशेष त मेरो आवाज मिडियालाई पनि धेरै धेरै धन्यवाद, किनभने हामी सरसल्लाह गऱ्यौँ यहाँ टोल विकास संस्थामा मातृका दिदी, अमर दाजु, मणि दाजु समग्र भएर चाहिँ हामीले सरसल्लाह गर्दा चाहिँ अब मिडिया मार्फतै जानुपर्छ हामीले भन्ने निष्कर्ष निकालेर चाहिँ हामी मिडिया मार्फत जाँदै गर्दाखेरि अब उहाँ दाजु र दिदीको लागि भगवान रूपी सोमबहादुर दाजु आइपुग्नुभयो र उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद।
सोमबहादुर दाई राई
र यसरी नै सहयोगी मन सधैँ फिजिएर जाओस् भनिन्छ नि, दिएर खानु पुगोस् भनिन्छ नि, यो सत्य साबित भएको छ उहाँको लागि र उहाँले धेरै सहयोग गर्नुभएको छ भन्ने पनि सुनिसकेको छु मैले। र यसरी नै दिएर खानु पुगोस् र यत्रो सरसामानहरू किन्नुको लागि 40,000 उहाँले पठाइदिनु भएको छ। उहाँलाई हाम्रो समग्र टोलवासीको तर्फबाट उहाँलाई चाहिँ हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र अब आउँदो दिनहरूमा पनि अझै सहयोगी हातहरूलाई अब उहाँहरूको अवस्था हेरेर हामीले त एउटा मिडिएटर भएर मात्र काम गरेको छौँ र उहाँहरूको अवस्था हेरेर अझै सहयोग गरिदिनु हुने सहयोगी मनहरूलाई हृदयदेखि नै अब हात थापेको छौँ र हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै आउँदो दिनमा पनि उहाँ जो कोहीले पनि सहयोग गर्नुहुन्छ भने उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद दिन्छौँ।
उचित अनुसार।
र सहयोग भन्ने कुरा जति पनि हुनसक्छ, धेरै थोरै धेरै सहयोग चाहिन्छ भन्ने होइन, हामीलाई थोरै सहयोग जति दया उचितले लगाइदिनुहुन्छ। खाता नम्बर हामीले छोडेको छौँ मिडिया मार्फत र फोन नम्बर पनि छोडेको छौँ, त्यहाँ सम्पर्क गर्नुभएर खाता नम्बर त्यहीँ छ, खाता नम्बर लगाइदिनु भयो भने धेरै धेरै धन्यवाद उहाँहरू सबैजनालाई। र आज चाहिँ विशेष अब लत्ता कपडा, खाद्यान्न लगायत सामग्रीहरूसहित बाँकी रकम जो अपाङ्ग हुनुहुन्छ भनेर उहाँहरूको लागि हामीले सहयोग गरिएको थियो र उहाँलाई त्यो सबै कुरा लत्ता कपडा, खाद्यान्न लगायत पैसा, औषधि उपचारको लागि पैसा भनेर बाँकी राखेर त्यो पैसा नि हामीले हस्तान्तरण गरेका छौँ। र उहाँहरूले पनि अब यो पैसालाई चाहिँ अब पैसा त माग्दा आइहाल्दो रहेछ नि भनेर फर्मेस खर्च गर्नु भएन, सही सदुपयोग गर्नु पर्यो र आउँदो दिनहरूमा नि यस्तो फेरि सहयोग गर्न पाऊँ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। र मिडियामा जति पनि आज आउनु भएको छ मिडियाकर्मी सरहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अब यता हाम्रो अमर दाई पनि हुनुहुन्छ, उहाँले पनि केही कुरा भन्नुहुन्छ।
मेरो नमस्कार। मेरो मिडिया साथीहरूलाई सबभन्दा पहिले त अब मिडिया साथीहरूलाई नि मैले नै चाहिँ अब पहिले नमस्कार टक्राउनुपर्छ, किनभने यहाँसम्म मिडिया साथीहरूले यो गरिदिनु भएको थिएन भने यो देश विदेशसम्म यो परिचित हुने थिएन। र सँगसँगै यो हामीसँग पनि सोमबहादुर राई हुनुहुँदो रहेछ। पहिले उहाँको चाहिँ घर अब सोलुमा रहेछ पहिले, अहिले अब धरान 18मा रहेछ। उहाँले मेरो पनि घरमा छोरी एउटा चाहिँ अब मृगौला पीडित थियो।
त्यतिखेर पनि उहाँले सहयोग गर्नुभएको छ। त्यतिखेर किनभने मेरो छोरासँग त अब उहाँसँग एकदम राम्रो तालमेल थियो, उहाँसँग चाहिँ मैले बोलेको थिइनँ, नबोले पनि उहाँले चाहिँ मलाई मेरो छोरीको लागि पनि मृगौला भन्ने फेर्नको लागि उहाँले चाहिँ सहयोग गर्ने भन्ने हिसाबले गरेर मेरो छोरीको लागि पनि उहाँहरूले सहयोग गर्नु भएको छ। त्यस कारणले गर्दाखेरि बचाउनुपर्छ तपाईँको चाहिँ भन्ने एउटा खकुलो मन तपाईँको भएको सोमबहादुर राई जस्ता मान्छेहरू हतपत मान्छे पाइँदैन। किन भनेर भन्नुहुन्छ भने हिजो उहाँले प्रत्यक्ष त्यो अर्को मुलुकमा गए पनि त्यहाँका चाहिँ अब हाम्रा चाहिँ नेपालका जनता, हाम्रा नेपाली जनता दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ अप्ठ्यारो परेको खण्डमा उहाँले चाहिँ केही कुराहरूमा चाहिँ अब आर्थिकमा भयो हरेक कुरामा चाहिँ उहाँको चाहिँ सहयोग गरेको चाहिँ मैले देखिरहेको छु। त्यस कारणले गर्दाखेरि उहाँलाई धेरै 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 धन्यवाद हामी दिनुपर्छ। त्यस्ता हात्तीहरू तपाईँ नेपालमा धेरै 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 मान्छेहरू चाहिँ अब त्यस्ता सहयोगीहरू जन्मिनुपर्छ। किनभने यस्ता हामीले उहाँहरू जस्ता मान्छेलाई भलाइ गऱ्यौँ भने हामीले पनि केही राहत हुन्छ। किनभने हामी त केही गरेर खान सक्ने, हामी त सक्छौँ, उहाँहरू त काम गर्न सक्ने अवस्था पनि छैन। त्यो ठ्याक्कै मिडियाबाट चाहिँ हेर्न साथ उहाँले चाहिँ लु खोजी गरेर उहाँले चाहिँ यति काम गर्नु भनेको हतपत तपाईँको यो काम कसैले गर्न सक्दैन त्यति सजिलो। उहाँलाई धेरै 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 मेरो पक्षबाट पनि धन्यवाद छ, हाम्रो टोलवासीबाट धन्यवाद छ। हुँदै गइसकेपछि अब यहाँ भाइहरूलाई नि म के भन्छु भने आयो 40,000 पैसा उहाँले पठाइदिनु भएको छ। हाम्रो मातृका दिदीहरू तपाईँको चाहिँ अगुवाईमा दिदीहरूले चाहिँ अब अस्ति हामीले भनिहाल्यौँ, हिजो अस्ति पनि कुरा भयो, ल यसो के गर्ने भाइ, अब हामी टिएलओको सबै मिलेर चाहिँ उहाँको चाहिँ एकचोटि हेरौँ न बुझौँ भन्ने खालको कुरा भयो। सर आउनु भएको थियो, आएर चाहिँ यसो अब आएर हेरिसकेपछि प्रत्यक्ष भयो हिजोको कुरा, आज 40,000 उहाँलाई आएको छ। अब यसरी नै सबैबाट चाहिँ उहाँलाई जुट्यो भने उहाँको बिराम पनि उहाँलाई पनि केही राहत हुन्छ कि उपचार गर्न सक्नुहुन्छ कि भन्ने चाहिँ अब मलाई लागेको छ। यो कुरा सबैले हेर्नु पर्यो। अब विदेशबाट पठाउनुहुन्छ तपाईँको चाहिँ अब वाडाबाट के छ, नगरबाट के छ, यो सबै उहाँ हुने कुराहरू चाहिँ सिफारिसको आधारमा उहाँहरूको चाहिँ उपचार हुनुपर्छ भन्ने पक्षमा चाहिँ म छु र सबै हामी त्यसमै छौँ। र उहाँहरूलाई चाहिँ फलोस् फुलोस् र हाम्रो सोमबहादुर दाईलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब के जति बोले पनि एउटै कुरा हो भन्दै भन्दै उहाँलाई मोरे मोरे धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
मोरी मोरी धन्यवाद उहाँलाई।
धन्यवाद।
जस्तै यता मणि दाइले पनि केही कुरा भन्नुहुन्छ होला होइन, मनमा लागिराखेको कुराहरू।
हुन्छ हजुर, नमस्कार हजुर, म चाहिँ मणि राई है, यो साकेला बाल विद्यालयको सदस्य। यस हाम्रो दाई भाउजूलाई हाम्रो के अरे सोमबहादुर दाई राई होइन, सोमबहादुर राई दाईले जस उहाँले सहयोग पठाउनु भएको छ।
हजुर हजुर
जस दाई मिडियादेखि हाम्रो दिदीहरूले हिजै सायद हिजै हो हामीले केही जानकारी गराएका थियौँ।
हजुर
हाम्रो दाईहरू अलिक अशक्त हुनुहुन्थ्यो, दाइले यहाँ सामग्री पठाइदिएर राख्नु भएको छ है। दाइलाई धेरै धेरै धन्यवाद। अरू त के भन्नु र है। ल मलाई त खासै त्यति राम्रो बोल्न पनि आउँदैन है। ल।
अब यता दिदीसँग म थोरै गएँ होइन, जसरी हामीले तपाईँको नम्बर चाहिँ त्यो स्क्रिनमा राखिदिएका थियौँ, त्यो स्क्रिनमा भएको नम्बरमा तपाईँले फोन कसरी आयो यो पनि अलिकति भनिदिनुहोस् न, अघि अलिक सुनाउन खोजिराख्नु भएको थियो
अन्तिममा हजुर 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 उहाँ सोमबहादुर दाईले चाहिँ अब हामीसँग कन्ट्याक्ट गर्दाखेरि अब नम्बर हाम्रो राखिदिएको थियौँ तपाईँ हामी सबै हजुर भाइकै मिडियामा, अनि अब उहाँ भाइले नै फलो गरिदिनु भयो, भिडियोमा लगाइदिनु भयो र उहाँहरू सोमबहादुर दाईको परिवार अथवा सोमबहादुर दाईहरू सबैले नै यो हेरेर उहाँहरूकै सहमति सरसल्लाहमा अब उहाँहरू पीडित रहेछ भनेर उहाँ दाईहरूले सल्लाह गरेर नै अब गर्ने विचार गर्नुभएछ।
मिडिया मार्फत।
र मलाई म यहाँ हामी इन्टरभ्यू लिएर गएर घर धन्दा गर्दा गर्दै अनि फोन गर्नुभयो दाईले, यति छिटो यति खुसी लाग्यो मलाई।
ए अँ, त सुरुमा त थाहा पाइनँ भन्दै हुनुहुन्थ्यो त, इन्टरभ्यू गरेकै थाहा भएन भन्दै,
अनि अब हजुर सुरुमा मैले त कहाँबाट फोन आयो भनेर अब उता राम्रो क्लियर गरेर हेरिनँ, नहेरेपछि त अनि को बोल्नुभयो भनेर यसरी नै मैले हजुर को बोल्नुभयो, राम्रो मेरो मोबाइल पनि बुझिँदैन भनेर भने। अनि तपाईँ मातृका राई हो भन्नुभयो, हजुर म मातृका राई हो भनेर भने दाइले। अनि उमेर कति हो तपाईँको भन्नुभयो, म 57 वर्ष 24 सालले पुगेँ भनेर भने। अनि त चिनजानै हाम्रो थिएन, तर यहाँबाट अब भाइले मिडिया मार्फत अब जब फलो गरेर उहाँ भिडियोमा लगाइदिनु भएपछि उहाँले पनि हेरेर अब यस्तो पीडित व्यक्तिलाई सहयोग गरौँ भनेर उहाँलाई पनि इच्छा भएछ।
त्यति बेलासम्म चिन्नु भएको छैन।
अनि उहाँले कल गर्नुभएको थियो। अब हाम्रो हिजो त्यही इन्टरभ्यूमै हामीले यो भिडियो सायद हाम्रो नम्बरहरू दिएको थियौँ। अनि म त पस लिएर अब मेरो छोरीहरू पनि उता युकेतिर के घटना पो घट्यो कि के भयो र भनेर अनि उहाँ दाइले बोलेको पनि राम्रो नसुने। अनि दाइ एकछिन मेरो मोबाइलले काम गरेन, एकछिन राखेर फेरि गर्नुहोस् त भनेर भने हस् भनेर राख्नुभयो। उता छोरीहरूलाई पो फेरि के भयो कि भनेर म त कल गर्दाखेरि त उनीहरू त सब ठिक छौँ भन्छन्।
अँ
अनि उता युकेदेखि फेरि फोन आयो त भनेर भन्दाखेरि होइन कसले गरेको होला मम्मी, फेरि दाइले कल गरेपछि चाहिँ अनि स्पष्ट भयो कि हाम्रो तपाईँहरूको भिडियो हेरेर यसरी त्यो अपाङ्गको भिडियो लाउनु भएको रहेछ बहिनी, अनि तपाईँ बहिनी नै हुनुहुँदो रहेछ, म त 69 वर्ष पुगिसकेको मान्छे हो, उहाँहरूको भिडियो हेर्दाखेरि मलाई दुःख लाग्यो अनि सहयोग गर्नु मन लाग्यो, म 40,000 पठाउँदैछु, तपाईँको नाम भन्नुहोस् भनेर भन्नुभयो।
के भन्नुभयो उहाँले?
मेरो नाम मातृका राई हो दाइ भनेर भने। अनि हस् धन्यवाद दाइ, एकैछिनमा कति छिटो तपाईँले अहिले भर्खर हामीले गरेको सम्झिनुभयो, हेर्नुभएछ, ल खुसी लाग्यो भनेर दाइसँग बोलेँ। अनि म त्यो रकम निकालेर आजै निकालिहाल्नुहोस्, म एकछिन मेल नम्बर पठाइदिन्छु, आजै निकालिदिनुहोस्। अनि उहाँहरूलाई खाने बस्ने अब ओढ्ने ओछ्याउने रासन पानी के को समस्या छ सबै उपलब्धि गराइदिनुहोस् भन्नुभयो कि।
के को समस्या छ?
हस् दाइ, अब भोलि हामी, आज त नेपालमा बिदा छ, गाई जात्रा छुट्टी छ, भोलि चाहिँ निकालेर म हजुरको नामसहित त्यहाँ हामी सबैजना मिडियाको भाइहरू यहाँ दुई चारजना छरछिमेक हामी एउटा यहाँ संस्थाको दुई चारजना भेला भएर समाजहरू एक दुईजना भेला भएर हामी तपाईँको नामसहित यो हामी पारदर्शी गर्छौँ, उहाँलाई वितरण गर्छौँ है त दाइ भनेर चाहिँ उहाँसँग बिदा लिएर अनि आज चाहिँ दसैँ बजी गएर रेमेटमा भनेर प्रभुमा जानु भन्नुभएको थियो, भरे फेरि रेमिट भनेर पठाउनु भएछ।
हजुर।
रेलवेमा अब रेमिट भनेपछि निस्किन्छ भनेर गएको, फेरि त्यो ब्याङ्कमा पैसै छैन रहेछ, सिस्टमै चल्दैन भन्नुहुन्छ।
अँ
बरु पैसै छैन भने त ढुक्क हुन्थ्यो, अर्कोमा गइहाल्थ्यो, सिस्टम चलेन भन्दा त पर्खिनुपर्छ भनेर भरे त पैसा रहन्छ कुरो बुझ्दा त।
अँ पर्छ। अँ पैसा रहन्छ क्या?
अनि होइन अब यो सिस्टम नचलेको होइन अर्कै नचलेको रहेछ जाऊँ भनेर अनि हामी गयौँ माथि भान्चोक गएर, अनि भान्चोकदेखि त्यहाँ आइमीबाट निकाल्यौँ।
हजुर हजुर।
अनि अब यो सपिङहरू गरेर ल्यायौँ। अनि अब आज यही भाइ बहिनीको लागि नै दिनभरि अब हाम्रो तपाईँहरू समय पनि बित्यो र धेरै खुसी पनि लाग्यो। उहाँ दाईलाई पनि, उहाँ दाईको परिवारलाई पनि सबैलाई धेरै धेरै धन्यवाद दिँदै हामी लाखौँ मुरी मुरी धन्यवाद दिँदै बिदा चाहन्छौँ। हस् त धन्यवाद। म मातृका राई बिदा चाहेँ।
पक्कै पनि अझ यता हामी यहाँ सोध्छौँ होइन। दाजु, अब यो छ नि बाँकी उब्रिएको पैसा 20-22 हजार पैसा छ, यसलाई के गर्नुहुन्छ अब?
तिमीलाई दबाई खानु
यहाँ बस्नु, यहाँ बस्नु, तपाईँलाई अलिक गाह्रो भइसक्यो।
22,220।
दबाई खानुपर्छ, अनि जानुपर्छ।
दबाई खानुहुन्छ? हो हो,
हजुर
औषधिहरू खाने त्यसको लागि चाहिँ प्रयोग गर्नुहुन्छ?
हजुर हजुर, त्यसलाई चाहिँ प्रयोग गरेको मैले।
हजुर हजुर। अब हाम्रो सोमबहादुर दाईले चाहिँ जसरी तपाईँहरूको यो अवस्था हेरेर दिनुभयो नि,
अनि सहयोग गर्नुभएकोमा हजुर
खुसी हुनुहुन्छ?
धेरै खुसी
खुसी हुनुहुन्छ? यता हाम्रो सीता चेली,
हजुर, खुसी नै छु। दाइले पैसा पठाइदिनु भएछ, उपचार गर्ने, खाने, बस्ने सबै गरिदिनु भएकोमा दाइलाई धन्यवाद दिन्छु।
जस्तो हिजो एउटा कुरा भन्दै हुनुहुन्थ्यो तपाईँले क्यामेरा अफमा चाहिँ, म काममा जान चाहन्छु यो अस्वस्थ शरीर भए तापनि, तर कहिले म जान्छु, कहिले अब कामबाट पनि आफूले काम गर्न नसकेपछि त फेरि अब फर्काइदिन्छ नि त होइन, त्यस्तो पनि हुन्छ भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यस्तो हुन्छ?
हजुर।
हजुर मात्रै होइन, के भएर फर्काइदिन्छ त त्यो चाहिँ भन्नु न।
काम गर्नु नसकेर काम गर्नु।
तपाईँ कहिले काहीँ फर्किनुहुन्छ?
हजुर, फर्किन्छु।
काम नगरी नै फर्किनुहुन्छ?
हजुर, फर्केरै बसेको, लाउँदैन।
यस्तो देखेपछि काम गर्नु सक्दैन भनेर लाउँदैन होला कि के भनेर त्यसो फर्काउँछ?
मलाई बिमारी भएपछि त लाखै छैन, फर्काइदियो। अस्ति गएको काममा बिमारी भयो, फर्काइदियो।
तपाईँ चाहिँ बिरामी भएर लगाउनु भएको छैन, अब बिरामी भएपछि त भने जस्तो काम पनि गर्न सकिँदैन, फेरि उहाँहरूलाई पनि त फाइदा हुँदैन होइन, घाटामा त फेरि उहाँहरूले पनि लाउँदैनहुन्न।
हजुर, लगाएको छैन, गरिदिएन। अनि खाना हुँदैन। हजुर,
भनेपछि तपाईँलाई चाहिँ पटक पटक छ कि कहिलेकाहीँ मात्रै फर्किनु भएको छ कामदेखि?
लाउँदै फर्काउँदै, लाउँदै फर्काउँदै,
के भन्नुहुन्छ त उहाँहरूले खास?
सक्दैन भनेर।
सक्दैन भन्नुहुन्छ?
हजुर,
सक्दैन पनि त यस्तो मान्छे अब एउटा बाध्यताले गएको होला। अब काम लाउनेलाई पनि अब होइन
उनीहरू।
उसलाई पनि गाह्रै हुन्छ।
अप्ठ्यारै हुन्छ, गाह्रै हुन्छ। त्यही कारणले गर्दाखेरि अब कति पो काम गर्नु सक्छ र यस्तो अपाङ्गले भनेर त्यो अब फर्काइदिनुहुन्छ नि। अब तिम्रो समस्या तिम्रो अभावले अब चाडबाड आयो भन्दै तिमी अब कहाँबाट ल्याउने, कहाँबाट खाने, चाडबाडमा कसरी रमाउने भनेर अब काम त गर्नु पर्यो भनेर जान्छौ। गएपछि त उहाँ त काम त लाउँदैन, काम लाउनेले त काम गर्नु नसकेपछि त पोस आउँदैन, जाऊ काम छैन तिम्रो लागि भनिदिन्छ, होइन कि के भनिदिन्छ?
हजुर, त्यसै भन्छ।
अनि के के चिज चाहिँ पठाउनु भएको रहेछ त उहाँले यहाँ हेर्नुभयो, यसो हेर्नु त के के?
चामल, तेल, चना मटर, लुगा।
अनि लुगाहरू पठाइदिनु भएको रहेछ।
हजुर।
अनि यो चिज चाहिँ हाम्रो लागि आएछ भनेर चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
मैले अघि।
अघि थाहा पाउनुभयो? यो सामान यहाँ आउँदै मात्रै थाहा पाउनुभयो कि अगाडि नै थाहा पाउनुभयो?
हजुर, अलिक अगाडि नै थाहा हजुर।
अगाडि नै। के भनेर थाहा पाउनुभयो?
ल्याइदिन्छु भनेर मातृका मिस दिदीहरू आउनुभएको थियो।
के के को अभाव छ भनेर हेर्नु आउनु भएको थियो भनेर चाहिँ भन्नु नि।
ए पहिला उहाँहरू चाहिँ के के को समस्या छ भनेर सोध्न आउनुभयो।
हजुर।
तपाईँहरूले यी समस्या छन्, यी चिजहरू चाहिन्छ भनेर भन्नुभएको थियो, त्यही चिज चाहिँ अहिले लिएर आउनुभयो।
हजुर। हजुर,
खुसी हुनुहुन्छ?
खुसी छु।
हिजो पनि हामीले थोरै कुराकानी गरेका थियौँ अन्तिममा, होइन?
हजुर हजुर,
तपाईँको चाहिँ दाजु भाइ
भाइ भाइ बुहारी।
बुहारी
हजुर
काममा जानुहुन्छ उहाँहरू, अब काममा पनि भने जस्तो पनि लाउनुहुन्न, लाउन सक्नुहुन्न, उहाँहरूलाई फर्किएर आउनुहुन्छ भनेर पनि भन्नुहुन्थ्यो नि।
हजुर हजुर हजुर। ऊ काममा अब यही हो नि, अब यस्तै समस्या परेको छ, त्यही भएर अब काम गर्नु सक्छु भनेर चाहिँ अब बुहारी पनि भाइ पनि जान्छ काम गर्नु चाहिँ। अनि अब काम गर्नु सक्दैन, त्यो त त्यो भाइ त झन् साह्रो झन्डै ढली गएछ र जाउ जाउ तिम्रो घर भनेर त्यत्तिकै पठाइदिएछ, झन्डै बाटोमा बिहोस्। अनि थरथरी काम्दै आइपुगिरहेको थियो। अनि उसलाई बुहारीलाई पनि पठाउँछ, काममा चाहिँ जान्छ। अनि एक दिन दुई दिन काम गरेपछि चाहिँ लु तिमी सक्दैनौ जाऊ बहिनी घर अथवा दिदी भनेर चाहिँ उसलाई पनि पठाइहाल्छ। अनि फेरि घरबाट अब अलि दिन बसेपछि फेरि जान्छु काममा भन्छ। अनि फेरि अर्को ठाउँ काम खोजेर गऱ्यो। अब काम गर्नु सके पो लाउने हो, कामै गर्नु सक्दैन। काम गर्नु नसकेपछि त अनि लु जाऊ घर भनेर त्यस्तै 6-7 ठाउँतिर चाहिँ काम गर्यो होला बिचराहरूले। अनि जानु आउनु पनि नसक्ने, अनि 100 रुपियाँ पैसा दिँदो रहेछ, आउनु जानु गाडी भाडा हुन्छ। अनि काम गर्नु सक्छु भनेर गयो, कामै गर्नु नसक्ने, अनि फर्काइदिइहाल्ने हो।
ए
त्यस्तो भएको यिनीहरूलाई चाहिँ।
हजुर
अनि समस्याको समस्या, अनि बच्चा पनि बालकै छ, अनि यिनीहरू पनि यस्तो। अनि भाइ रात दिनको दबाई खानुपर्ने, अब तिन महिनाको दबाई लिएको छैन, दबाईको ऊ छैन, 3 महिनाको दबाई खानुपर्ने। अनि आजै दबाई पनि सिद्धिराखेको छ। अनि आज ल्याइदिनु पर्यो भनेर पर गएको थिएँ, अब एउटै ठाउँबाट खानु भन्नुहुन्थ्यो दबाई। अनि त्यहाँ गएको, त्यहाँको बहिनी भेटिनँ। अनि अब अहिले भरे चाहिँ गएर ल्याइदिउँला भन्ने चाहिँ अनि भइराखेको छ।
हजुर। अब हिजो हामीले आएर चाहिँ सानो भिडियो पनि बनायौँ, होइन?
हजुर हजुर
उहाँको समस्याहरू के के छन् ती समस्याहरू हामीले भिडियो मार्फत पनि राखेका थियौँ, होइन?
हजुर
त्यो समस्या अथवा उहाँको पीर व्यथाहरू बुझेर सुनेर चाहिँ युकेबाट चाहिँ आर्थिक सहयोग पनि भएछ, होइन?
हजुर हजुर।
तपाईँले सोच्नु भएको थियो मेरा भाइ बुहारीको लागि चाहिँ नि?
सोचेको थिइनँ सर मैले, हामीले सोच्दै नसोचेको कुरा भयो यो चाहिँ राम्रैसँगले एकदमै। हामीले यस्तो कुराहरू सोचेकै थिएनौँ। उहाँहरूलाई पनि, मातृका मिसहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र उहाँ युकेमा हुने उहाँहरूले अब सहयोग गर्ने सहयोगदारहरूलाई पनि एकदम हामी चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद भनेर चाहिँ एकदम खुसीको खबरमा चाहिँ हामी बसेको छौँ अहिले चाहिँ।
हजुर हजुर
अनि अब यस्ता भाइ बुहारीलाई राखेर अनि गरेर धेरै अब के गर्नु, हाम्रो पनि अब दिनै अब खुवाएर यता त्यता राखेर अवस्थै नहुने, अब खालि हाम्रै सधैँ सधैँ गाह्रो।
हजुर हजुर। सधैँ सधैँ त गाह्रो हुने।
हामीले नै अब यसो हामीले यति नगरेको भएदेखि यिनीहरू के हुन्थ्यो कसो हुन्थ्यो त्यो हामीलाई नै थाहा नहुने।
हजुर हजुर।
अनि खालि हाम्रै उसमा मात्रै हो, भरमा मात्रै।
अहिलेसम्म।
अहिलेसम्मको लागि चाहिँ हाम्रै भरमा यता कतै यसो बाहिर निस्केर कतै हिँड्यो भने नि बा ढली पो राखेको छ, बा केही पो भइरहेछ, मनमा एकदम चिन्ता बढ्ने। अनि खालि हामी थिएनौँ भनेदेखि यिनीहरूको अवस्थै अर्कै हुने नि, केही नै थिएन, केही नै थिएन। ओढ्ने ओछ्याउने लत्ता कपडा भाँडा बर्तन डाडु पन्युदेखिको सब मैले नै दिएर यताउता गरेर यहाँ राखेको। अनि यो घर बनाउनुलाई पनि यो जग्गा परेदेखि मैले सुकुम्बासी रोकेर राखेको थिएँ। अनि यहाँनिर घर बनाउनु लगाएर घर बनाइदिने चाहिँ अर्को मेरो काइँली बहिनी छ, विदेशमा छ होइन, विदेशमा छ।
ए उहाँहरूको लागि। हजुर।
अनि काइँली बहिनीले चाहिँ यिनीहरूलाई धर्म होस् भनेर चाहिँ घर बनाइदिएको।
ओहो।
यहाँ हेर विचार सबै टाकटुक हामी नै हौँ, हेर्ने विचार्ने, दबाई पानी गर्ने, अब छैन भने ऋण काटेर ल्याउने, खिलाउने दबाई पानीहरू सब यता त्यता सब हामी थिएनौँ भनेदेखि के हुन्थ्यो, यहाँ अहिले मान्छे नै हुँदैन थियो यिनीहरूको। त्यस्तो भएर चाहिँ नि हामीले चाहिँ एकदम हामीलाई धेरै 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 समस्या थियो।
अहिले अनि उहाँहरूको अपाङ्ग भत्ता आउँछ नि त, त्यसको त्यो कागजपत्रहरू चाहिँ उहाँले बनाउनु भएको छैन, तपाईँहरूले बनाइदिनु भएको छैन?
भाइको बनाएको छैनौँ, उता बुहारीको चाहिँ उता घरपट्टिबाट बनिएको छ,
हजुर,
माइतपट्टिबाट
पहिल्यै बनाएर रहेछ,
माइतपट्टिबाट बनिएको रहेछ।
थापिराख्नु भएको छ?
हजुर अहिले थाप्दैछ, थाप्नु चाहिँ। अनि अस्ति लिएछ, कति पो ल्यायो तिमीले?
6400।
त्यसको चाहिँ अब साह्रै दुःख भयो। अघिना पनि ऊ त्यस्तो छ, बाहिर चुला बाहिर पानी पर्दा पनि घाम लाग्दा पनि एउटा टिन लगाउने अवस्था पनि छैन। अनि त्यसको चाहिँ लु तिमीहरू केही पनि नगर है, त्यो पैसा मलाई देऊ त भनेर मैले गरेर अनि एउटा ग्यास र ग्यासको चुला चाहिँ ल्याएर अनि मैले यता त्यता गरेर म छैन भने यिनीहरू केही हुन्न।
ए
अनि त्यसरी चाहिँ मैले अहिले घर व्यवहार चाहिँ हजुर
हजुर हजुर, जस तपाईँको रेखदेखमा नै अहिले उहाँहरूलाई चाहिँ हेरिराख्नु भएको छ।
हजुर हजुर त्यही भएर चाहिँ अनि मैले यता त्यता गरेर चाहिँ यता यिनीहरूलाई परिबन्ध मिलाइराखिदिएको छु।
यो बहिनी नै आऊ, बहिनीले पनि बोल्न लाउनुपर्छ।
अब भाइको पनि त अपाङ्ग भत्ता बनाइदिनु पर्ने देखियो नि त, जस्तो उहाँ चाहिँ शारीरिक हिसाबमा बोल्न सक्ने स्थिति छैन।
देखियो हामीहरू एकताली कोसिस, हजुर सर कोसिस चाहिँ गऱ्यौँ एकताली हामीले होइन। अनि माथि नगरपालिका होइन यहाँ उसमा होला समितिमा जाउ त भनेर पठाएको, उसको क्याम्पको उसको डक्टरको चाहिँ अब ऊ दबाई खाएको ल्याउनुपर्छ कागज भनेर भन्नुभयो। अनि लिनु माग्नु गयौँ। अनि उहाँ देखाउँदाखेरि अनि यो यस्तो मान्छेलाई अपाङ्गै गनिँदैन भनेर अनि हामीलाई बनाइदिनु भएन। त्यस कारणले अब हामी जान्दैनौँ, नजानेपछि होला नि त भन्यौँ, त्यतिकै छोडिदिउँ, त्यतिकै छोडिदिउँ।
मातृका
ओडाले चाहिँ यस्तो मान्छेलाई अपाङ्ग भनिँदैन भनेर भन्नुभयो
ओडाले चाहिँ होइन,
कसले?
समिति,
डक्टरले?
डक्टरले क्याम्पको डक्टरले चाहिँ त्यसो भन्नुभयो क्या। अनि यो सर्जरी गरेर बनाउँदा बनिन्छ यो बोली भनेर भने होइन, बनाउँदा बनिन्छ भनेर भने, तर अनि अब त्यो कागजपत्र हामीलाई दिएन अपाङ्गको लागि चाहिँ। अनि बरु दबाई पानी गरेर अपरेसन गर्दाखेरि बनिन्छ भनेर त्यो बोलीको लागि चाहिँ त्यस्तो भन्नुभयो। अरू केही पनि भन्नु अब अवस्था नसक्ने अवस्था भएपछि हामीले छोड्नु पर्यो।
भनेपछि हात खुट्टा नचल्नेलाई मात्रै अपाङ्ग भनिँदो रहेछ, कान नसुन्ने र बोली नआउनेलाई चाहिँ अपाङ्ग नभनिने रहेछ, आँखा नदेख्नेलाई हो नि।
डक्टरहरूको ऊ चाहिँ त्यस्तै चाहिँ भन्नुभयो क्या डक्टरहरूले चाहिँ। अनि
मातृका दिदी, यसको लागि त हजुरले पनि केही गर्नुपर्ने देखियो, के हुन्छ तपाईँको देखि?
हजुर भाइ, अब मिडियाको भाइहरूले यो सोधिहाल्नुभयो होइन। अब हाम्रो समाजको देखाइमा उहाँहरूलाई हामी अपाङ्ग भन्छौँ, किनभने अब राम्रो तरिकाले हात खुट्टा चले पनि राम्रो तरिकाले अब अरू जस्तो होइन, सपाङ्ग जस्तो हात खुट्टा पनि चल्ने, मजाले हलबल मिलाएर काम गर्नु सक्ने उहाँको शारीरिक नै छैन होइन।
अपाङ्गै छैन
अब बोल्नु अब सबैले अब देश विदेशको दरदास भाइ नेपाली दिदीबहिनी देश विदेश सबैजनाले देखिहाल्नुभयो उहाँले बोलेको बोली साँच्चै भन्नुपर्दाखेरि कसरी बोल्नुभयो के हो मैले बुझिनँ भनेर पनि भन्छन् होइन।
बुझिँदैन, बुझिँदैन।
यो सुनिराख्ने बानी हुनेलाई मात्रै पानी भनेको रहेछ, दाउरा भनेको रहेछ, भात अथवा कुनै चिजको नाम वस्तुको नाम भनेको रहेछ भनेर सुनिराख्नेलाई मात्रै थाहा हुन्छ। अब तपाईँ हामी झट्ट आउँदाखेरि चाहिँ अब बुझिँदैन होइन। त्यसैले गर्दाखेरि अब म चाहिँ के भन्छु भने निकायहरूलाई पनि अब कुनै हाम्रो बुद्धिजीवीहरूलाई पनि अहिले भनिहालेँ, डाक्टरले अपाङ्ग भनिँदैन भनेर भनेपछि हात खुट्टा नचल्नेलाई मात्रै अपाङ्ग भनिन्छ कि कान नसुन्ने, आँखा नदेख्ने, मुख नआउनेलाई पनि अपाङ्ग भनिन्छ?
भनेपछि
यो चाहिँ पत्र पत्रिकामा नै उल्लेखित गरेदेखि हामी पनि केही थोरै बुझ्थ्यौँ कि भन्ने मान्यता राख्दै म यति नै भाइ, हस्त धन्यवाद।
यदि परिआएको खण्डमा उहाँहरूको लागि उहाँको लागि
त्यस्तै भन्नुभयो,
हजुर
यसो समयले भ्याएसम्म तपाईँले पहल कदमी तपाईँको हुन्छ।
हामी गर्छौँ, उहाँको लागि हामी ओडामा पनि जान्छौँ, नगरमा पनि जान्छौँ, खुलो गर्छौँ होइन। हाम्रो जति हाम्रो बोली लाग्ने, हाम्रो हात खुट्टा लाग्ने भ्याइन्जेलसम्म हामी यस कुरामा चाहिँ उहाँको लागि खुलो गर्छौँ, किनभने श्रीमान श्रीमती नै अपाङ्ग हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब सबैले देखिराख्नु भएको छ, बनाएर अपाङ्ग भएको होइन।
देखिहाल्नु भएको छ।
अब यो पहिलेदेखि देखिराख्नु भएको छ।
होइन,
उहाँ भाइको त अब हात खुट्टा त लाग्छ है, तर बोली पनि त्यस्तो छ। अनि त्यहाँदेखि अर्को कुरो अब हेर्दैखेरि पनि केही गर्ला गरिखाला जस्तो देखिँदैन होइन त।
गरेर खाने अवस्थै छैन।
हो हो हो,
त्यसैले गर्दा हामीले बनाएको होइन, उहाँहरूलाई यस्तो छ है भनेर भन्नु पाइयो हामीले।
खास त राज्यले हेर्नुपर्ने त उहाँहरू जस्तो मान्छेलाई हो नि त होइन?
हो नि, हो नि, हो नि,
बलियो बाङ्गोहरूलाई त उनीहरू आफैले पनि गरेर खान्छन् होइन।
गरेर खाइहाल्छ, खान्छ।
तर हाम्रो राज्य चाहिँ कस्तो छ भने नि दिदी, जसले बोल्न सक्छ, जसको पहुँच छ होइन, त्यस छ त्यसले मात्रै
हजुर, सक्छ छ, जसको हाउभाउ छ त्यस्तोलाई चाहिँ अनि मान्यता दिनुहुन्छ।
मान्यता दिन्छ।
तर निर्धा दुप्ला अपाङ्ग उहाँहरूलाई चाहिँ मान्यता दिनुहुन्न। यो मलाई पनि दुःख लागेको छ कि यो चाहिँ अलिकति हेर्नु चाहिँ हाम्रो राज्यले यस्तो निर्धा दुप्ला निम्न वर्गको मान्छेलाई उल्टो, एकदम उल्टो छ, हेर्नुपर्छ भनेर म पनि मान्यता दिन्छु।
हजुर हजुर, ठिक उल्टो छैन दिदी?
अब धेरै बेसी भएर उब्री पाब्री भएको हुँदैन, तर भित्री आफ्नो आत्मादेखि सम्झेर यस्तो अपाङ्गहरूलाई होइन सहयोग गरेदेखि केही पुण्य पनि मिल्थ्यो होला मानवताको नाताले भनेर म पनि मेरो मान्यता हो।
पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद।
हजुर।
हस्, हुन्छ।